खोलालाई म अझ नजिकबाट देखाउन चाहन्छु। यो हो बकैया 6 र 5 को बिचमा भएर बग्ने सुकौरा खोला। यसलाई जुइना खोला पनि भनेर हामी भन्ने गर्छौँ। यो सुकौरा खोला आज मिति 2081 साल भदौ महिनाको 16 गते आइतबारको दिन बिहान 4 बजेदेखि अहिलेसम्म पनि झन्डै अहिले 12 बज्न लागेको अवस्था छ। यतिखेरसम्म परेको निरन्तर वर्षाले गर्दा आएको यो भेल, यो सुकौरा खोलामा आएको भेलको यो दृश्य हो। यसले यो पुरै कटान गर्दै यता वारिपट्टि कर्मचुलीमा निर्माण भएको खेल मैदान, ठुलो राष्ट्रिय स्तरकै खेल मैदान रहेको छ र त्यसलाई एकदमै त्यसको ड्याम, त्यसको खेल मैदानको कम्पाउन्ड भेट्नलाई अब 15-20 मिटर मात्रै बाँकी रहेको अवस्था छ। खोलाले निकै कटान गरेको छ माथिबाट ऊ हामी देख्न सक्छौँ। र योभन्दा पारी रहेको गौतम बुद्ध पर्यटन पार्क खोला वार पार छ, पारिपट्टि भित्तामा पनि त्यसै गरी काटिरहेको छ। त्यतापट्टि ड्याम रहेको छ गौतम बुद्ध पर्यटन पार्कको सुरक्षाको लागि भने यतापट्टि ड्याम छैन। अहिले यसको सुरक्षा गर्ने भनेको यही बगरले हो, काँसका ठुटाहरूले हो। तर काँसका ठुटाहरूलाई निरन्तर यसले कटान गर्दै बगाउँदै लगिरहेको छ। अब यही स्पिडमा कटान गर्दै जाने हो र पानी पर्न रोकिने होइन भने अबको केही घन्टामा खेल मैदानको कम्पाउन्ड भेट्ने सम्भावना देखिन्छ। खोला अत्यन्तै ठुलो भइरहेको छ। अब यसरी काँसलाई समेत पनि बगाएर लगिरहेछ र कति स्पिडमा छ कि यो, कम्तीमा 50 को स्पिडमा होला है। ल ल जाउँ स्कुल जाउँ, ल म पनि आइहाल्छु हिँड। यो सुकौरा खोलाको एकदम भयङ्कर डरलाग्दो रूप, धेरै वर्षपछिको ठुलो भेल होला यो सायद, यो हामीले आज देखिरहेका छौँ। खोला वार पार भएको अवस्था छ। यसले जमिनको निकै भाग काटिसकेको छ र यही स्पिडमा पानी परिरहने र खोला आइरहने हो भने केही घन्टामा हाम्रो बकैया खेल मैदानलाई यसले प्रभाव पार्ने देखिन्छ। अहिले त धेरै वर आएछ त झन्। तपाईँहरू धेरै डिलडिलमा नजानु है, एकदम डिलडिलमा नजानु। खोला सबै यता छेउमा ढोलिन आयो क्या है। हेर्नु त खोला, खोला अझै बढिरहेको छ है।
खोला बढिरहेको छ, पानी
हो नि, अहिले यहाँ डाँडाको डिलमा नै उठ्नु। कस्तो छिटछिटै काटेको के खोलाको डिलहरू, हामीले देख्दा देख्दै कम्तीमा 4-5 मिटरभित्र आइसक्यो। कति भयो हामी आएको, मैले भिडियो गरेको 18 मिनट भयो, जम्मा 18 मिनटमा 5 मिटरभन्दा भित्र छिरेको छ खोला।
टाढो खोला भएर पनि कटानी गरेको।
त्यही त, र बङ्गलाङ बङ्गलाङ ढालेको छ।